अहिले धेरै विद्यालयहरू थिए, महालक्ष्मी नगरपालिकाले कम विद्यार्थी भएका विद्यालयहरूलाई मर्ज गरेर माविहरूमा व्यवस्थित गरेर लानुपर्छ। अहिले बसाइँ सराई पनि बालबच्चा पढाउनका लागि भौगोलिक हिसाबले हाम्रा धेरै टाढासम्म बच्चाहरू स्कुलमा जानुपर्ने अवस्था छ र धेरै अभिभावकहरू, धेरै महालक्ष्मी नगरपालिकाका जनताहरू अहिले पठन पाठनका हिसाबले, शिक्षाका अभावका हिसाबले अहिले बजार पस्नु भएको छ। त्यसलाई न्यूनीकरण गर्न महालक्ष्मी नगरपालिकाले यही आर्थिक वर्षदेखि 3टा विद्यालयलाई आवासीय विद्यालयको रूपमा स्थापित गरेर लगिराखेको छ। अहिले सरस्वती शारदा मावि मोलखर्क वडा नम्बर 2, त्यहाँ चाहिँ 40 जनाभन्दा बढी विद्यार्थीहरू आवासीय हामीले सुरु गरिसकेका छ र यही आउँदो आर्थिक वर्ष 2083-84 देखि हामी महालक्ष्मी नगरपालिकाको केन्द्र जितपुरमा रहेको जनता माविलाई पनि आवासीय गरेर लिएर जाने र वडा नम्बर 3 र 4 मध्येको एउटा विद्यालयलाई पनि आवासीय गरेर लिएर जाने भनेर महालक्ष्मी नगरपालिकामा 3टा विद्यालयलाई आवासीय बनाएर लिएर जाँदै गर्दा त्यहाँबाट बालबच्चा पढाउनका लागि बसाइँ सरेर जानुपर्ने र श्रीमान श्रीमती रोजगारीका हिसाबले वैदेशिक रोजगारमा जानुहुन्छ या नेपालमै रोजगारीमा जानुहुन्छ, त्यतिखेर काहीँ न काहीँ लगेर बोर्डर्स गर्नुपर्ने अवस्था छ। अझ सरल ढङ्गले, सस्तो ढङ्गले, अर्ग्यानिक खाना खुवाएर स्वस्थ ढङ्गले पढाउन सक्ने गरी आवासीय विद्यालय महालक्ष्मी नगरपालिकाले बनाएर लिएर जान्छ र शिक्षामा यसले केही न केही सकारात्मक सन्देश दिन्छ र यसले बसाइँ सराईलाई पनि अलि न्यूनीकरण गर्छ भन्ने लागेको छ। यो हिसाबले यो कार्यक्रम पनि फलदायी होला।